पथलैया वीरगञ्ज व्यापारिक एवं औद्योगिक मार्गको सडक निर्माणमा भइरहेको ढिलाइका कारण सवारी साधन सञ्चालन गर्न नपाउँदा औद्योगिक कोरिडोरका उद्योग समस्यामा परेका छन्। कोरिडोरमा उद्योगबाट उत्पादित सामान ओसार पसार तथा कच्चा पदार्थ ढुवानीका लागि सडकबाट प्रवेश बन्द गरिएकोले समस्या भएको वीरगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष सुबोध गुप्ताले भन्नुभयो। नेपालको मुख्य नाका वीरगञ्जबाट हुने आयात निर्यात र औद्योगिक उत्पादनका लागि बाराको पथलैयादेखि वीरगञ्जसम्म 27 किलोमिटर 6 लेनको सडक विस्तार भइरहेको छ। अहिले भइरहेको सडक निर्माणले मुख्य लेनदेखि केही किलोमिटर टाढाबाट घुमेर ढुवानी गर्नुपर्ने भएकोले उद्योगले खर्च पनि वृद्धि भएको उहाँको गुनासो छ। मुख्य सडकसँग जोडिएको कोरिडोरमा कतिपय स्थानमा दर्जनौं उद्योग सञ्चालनमा रहेका कारण 6 लेनको मुख्य सडकमा बार र सर्भिस लेन पछि नाला भएका कारण सडकबाट उद्योगमा गाडी जान सकेका छैनन्। नारायणी स्टिलका रोसितका अनुसार उद्योग अगाडि प्रवेश मार्ग नहुँदा ठूलो समस्या भएको हो। ठेकेदार कम्पनीले भने उद्योगहरूलाई केही समस्या भए पनि छिटोभन्दा छिटो सडक निर्माण हुने जनाएको छ। सडक खनिएका कारण धुलोले स्थानीय बासिन्दाको स्वास्थ्यमा समेत समस्या परेको जितपुर सिमराका रामकुमार मण्डलले बताउनु भएको छ। यसैबीच हेटौडामा रहेको युनिलिभर उद्योगका दुई सहायक उद्योगहरू बन्द हुँदा त्यहाँ कार्यरत मजदुर समस्यामा परेका छन्। लिभरको ब्रान्डमा साबुन, सर्फ र स्याम्पूहरू उत्पादन गर्ने सहायक कम्पनी बन्द भएकोले उनीहरू आन्दोलनमा उत्रेका छन्। मजदुरहरूले आफ्नो हक हितका लागि पत्रकार सम्मेलन गर्नका साथै श्रम तथा रोजगार कार्यालयमा उजुरी समेत गरेका छन्। उद्योग बन्द हुँदा करिब 200 मजदुर बिचल्ली हुने मजदुर नेताहरूले बताएका छन्। बन्द उद्योगका मालिकहरूले भने युनिलिभरको नेपाली साझेदारसँग सम्झौता रद्द गरेर भारतीय उद्योगलाई उत्पादनको जिम्मा दिन लागेको आरोप लगाएका छन्।